निर्माता तथा अभिनेता जितु नेपाल आगामी फिल्म I'm जितबहादुरको डबिङका लागि अहिले मुम्बईमा छन्। त्यहाँ स्थित यशराज फिल्म्सको स्टुडियोमा सातादेखि डबिङ कार्य चलिरहेको छ। छायाङ्कन सकिए लगतै मुम्बई पुगेका जितु अझै केही समय त्यहाँ रहनेछन्। आफ्नै शीर्ष भूमिका र पहिलो निर्माण रहेको फिल्म भएकाले पनि डबिङदेखि व्यवस्थापन कार्यमा उनी खट्नुपर्नेछ। यशराज फिल्म्सको स्टुडियो बलिउडकै व्यस्त स्टुडियो मध्ये पर्छ। ठुला स्टार र ब्यानरका फिल्मको डबिङदेखि पोस्ट प्रडक्सन कार्य त्यहाँ भइरहन्छ। यस्तोमा उक्त स्टुडियोमा सोमबार दिउँसो जितु नेपाल र चर्चित बलिउड अभिनेता वरुण धवन बीच रमाइलो भेटघाट भयो। वरुण पनि त्यहाँ आगामी फिल्म ए जवानी हे तो प्यारा तो होना ही हेको डबिङका लागि पुगेका थिए। त्यही स्टुडियोमा यी दुई कलाकार बीच भेट मात्र भएन, शुभकामना आदान प्रदान समेत भयो। जितुले पशुपतिनाथबाट लगेको प्रसाद स्वरूप रुद्राक्षको माला लगाइदिएर वरुणलाई शुभकामना दिए। वरुणले पनि आइएम जितबहादुरको लागि शुभकामना दिए। जितु र वरुण बीच चिनजान चाहिँ शुभेन्दु घोषले गराइदिएका थिए, जो हिन्दी र बङ्गाली सिनेमाका चर्चित निर्देशक पनि हुन्। आइएम जितबहादुर जितु स्वयंको जीवनबाट प्रेरित कथावस्तु रहेको बताइएको छ। एक कलाकारले गर्ने सङ्घर्षको कथा यसमा छ। पहिलो पटक आफ्नो पूर्ण लगानीमा बनेकाले पनि जितुले यो फिल्मबाट ठूलो आशा लिएको बताएका छन्। तपाईँहरू पनि जितु नेपालको निर्माणमा तयार हुन लागेको यो नयाँ फिल्म आइएम जितबहादुर हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।